ढलेको अतीत वर्तमान हुने भए, हरेक अँधेरी रातभित्र बिहान हुने भए, ढलेको अतीत वर्तमान हुने भए। किन किन यति धेरै दुखी हुन्थे मान्छेहरू, किन किन यति धेरै दुखी हुन्थे मान्छेहरू, जहाँ पनि हरेक समय बयान हुने भए, ढलेको अतीत वर्तमान हुने भए। नमस्कार, तमाम साहित्यिक मनहरूमा साहित्यिक न्यानो अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीबाट प्रस्तुत मुक्तकिला मनहरूको एउटै मात्र कार्यक्रम मुक्तक मञ्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई फेसबुक ग्रुपको साहित्यिक चौतारीबाट सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यमबाट मुक्तक मञ्जरी सर्च गरेर विश्वको जुनै पनि कुनामा रहेर हामीलाई आफ्नो फुर्सदिलो समयमा सुनेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, हामीसँग मिडिया पार्टनरको रूपमा रेडियो स्वतन्त्र खबरले पनि सहकार्य गरिरहेको जानकारी गराउन चाहन्छौँ यहाँहरूमा। तपाईँहरू हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ भने रेडियो स्वतन्त्रको वेबसाइट स्वतन्त्र खबरबाट पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, तपाईँ तमाम सर्जकहरूले नै हामीलाई माया गरेर लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरूलाई हामी हाम्रो आवाजको माध्यमबाट विश्वको कुना कुनासम्म फैलाउने प्रयासमा लागिरहेका छौँ र त्यही दौडानमा, त्यही रफ्तारमा आज पनि हामी तिनैजना हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। म रूपक प्रणिल, हजुरहरूकै प्यारो आवाजको सहयात्री, बाउन्डाकी 5 झापाहाल मलेसियाबाट यो आवाजहरू समक्ष दिइरहेको छु भने आजको कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाइदिनु हुन आदरणीय दिजु सावित्रा लुइटेल घिमिरेज्यूलाई अनुरोध गर्दै।
हरेक आइतबार आउँछ मुक्तक मञ्जरी यो, हरेक आइतबार आउँछ मुक्तक मञ्जरी यो, हजुरको आँगन छाउँछ मुक्तक मञ्जरी यो। पत्थरको उपहारमा, पत्थरको उपहारमा फुलको जवाफ पठाउँदै, पत्थरको उपहारमा फुलको जवाफ पठाउँदै असीम अटुट बन्धन लाउँछ मुक्तक मञ्जरी यो। हरेक आइतबार आउँछ मुक्तक मञ्जरी यो, हजुरको आँगन छाउँछ मुक्तक मञ्जरी यो। धन्यवाद रूपक भाइ। यी मुक्तकीय हरफहरूको साथसाथमा साहित्यिक न्यानो अभिवादन हजुर सम्पूर्णलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। सदा झैँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम मुक्तक मञ्जरीको सुरुवात हामीले गरिसकेका छौँ। श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई मिडिया पार्टनरको साथमा पनि सुन्न सक्नुहुनेछ। स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट पनि कार्यक्रम मुक्तक मञ्जरीलाई सुन्न सक्नुहुनेछ। यति बेला हामीलाई टेक्निकल लाइनमा बसेर सहयोग गर्दै हुनुहुन्छ प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङले। अर्जुन भाइ मादी श्रीजुङ सङ्खुवा सभाको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट र त्यसै गरी प्रस्तोता भाइ रूपक प्रणिल झापाको हुनुहुन्छ भने हाल मलेसियाबाट र म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने हाल इजरायलबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेकी छु। हजुर सम्पूर्णलाई आजको कार्यक्रम मुक्तक मञ्जरीमा अन्तर्हृदयदेखि नै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ।
कार्यक्रमको पहिलो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ यहाँहरू सम्पूर्णमा। प्रिय श्रोताबिनहरू, तपाई तमाम सर्जकले नै हामीलाई माया गरेर लेखी पठाउनुभएका धेरैभन्दा धेरै लेख रचनाहरू सदा चाहिँ आज पनि हाम्रो हातमा परिसकेको छ र म हजुरहरूले नै माया गरेर पठाउनुभएका लेख रचनाहरूलाई वाचन गर्ने क्रममा लाग्न चाहन्छु। यति बेला मेरो हातमा परेको छ कोइरालो कान्छो तारा शङ्खसभा चैनपुर पोखरीको सर्जक हुनुहुन्छ उहाँ। कोइराला कान्छो ताराजीकै मुक्तकलाई म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। परदेश आएर खोज्दै सुख, परदेश आएर खोज्दै सुख, लटरम्म फल्ने धनको रुख, परदेश आएर खोज्दै सुख। गल्ली गल्लीमा दौडिरहन्छु, गल्ली गल्लीमा दौडिरहन्छु, दौडिरहन्छु, गल्ली गल्लीमा दौडिरहन्छु, भेटिन्छ यहाँ त पीडा दुःख, परदेश आएर खोज्दै सुख, लटरम्म फल्ने धनको रुख। निकै मिठो मुक्तक हामीलाई माया गरेर लेखी पठाउनु भयो कोइरालो कान्छा ताराजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ सानु कार्कीजीको, धनकुटाका सानु कार्कीजीको। सानुजी हाल विराटनगरमा हुनुहुन्छ। सानुजीका मुक्तकीय हरफहरू यहाँहरूमाझमा पस्कने अनुमति चाहन्छु। माया जालमा फसाई मार्ने भेटेको छु मैले, माया जालमा फसाई मार्ने भेटेको छु मैले, उसकै यादमा यो मुटु रेटेको छु मैले। घर न घाटको बनाएर मलाई छोडेपछि, घर न घाटको बनाएर मलाई छोडेपछि, सजिएका सपना यो दिलबाट मेटेको छु मैले। माया जालमा फसाई मार्ने भेटेको छु मैले, उसकै यादमा यो मुटु रेटेको छु मैले। हजुर सानुजी, मनमा जतिसुकै पीडा भए पनि अगाडि बढ्नु, सकारात्मक सोच लिएर अगाडि बढ्नु नै राम्रो हुन्छ भन्छु म पनि। र यो मर्मस्पर्शी मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धनकुटाका सानु कार्कीजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ कैलालीकी सर्जक ऋतु प्रेयसीजीकै मुक्तकलाई म यहाँहरूमा वाचन गर्न गइरहेको छु। कोही दिलमा बसेर टाढा भए, कोही दिलमा बसेर टाढा भए, कोही दिलमा बसेर टाढा भए, कोही दिलमा बसेर टाढा भए। माया दिन्छु सदा प्रेयसी भनी, माया दिन्छु सदा प्रेयसी भनी, भनी माया दिन्छु सदा प्रेयसी भनी, मुखैले चिप्लो घसेर टाढा भए, कोही दिलमा बसेर टाढा भए, कोही दिलमा बसेर टाढा भए। निकै मिठो मुक्तक। कोही आफ्नो दिलमा बस्यो, त्यस पछाडि बस्यो अनि माया दिन्छु साथ दिन्छु भनेर आशा देखाइसकेपछि चटक्क छोडेर गयो भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा लम्की कैलालीकी सर्जक ऋतु प्रेसीजी। हजुरलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ पुर्कोट मलागिरीका प्रेम खड्का गुल्मीजीको। प्रेमजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। एउटा मुक्तक लेखौँ भन्छु अझै राम्रो फुरिया छैन, एउटा मुक्तक लेखौँ भन्छु अझै राम्रो फुरिया छैन, मायालुलाई भेट्न पनि धेरै भयो जुरिया छैन। यसो गर्छु उसो गर्छु लेख्ने बानी हराएछ, यसो गर्छु उसो गर्छु लेख्ने बानी हराएछ, लेख्न थाल्या 7 दिन भयो अझै त्यसलाई तुरिया छैन। एउटा मुक्तक लेखौँ भन्छु अझै राम्रो फुरिया छैन, मायालुलाई भेट्न पनि धेरै भयो जुरिया छैन। हजुर दुःख लागेर आयो प्रेमजी, 7 दिनमा एउटा मुक्तक तुरिया छैन भनेर भन्दै हुनुहुन्थ्यो। लेख्ने बानी नछोड्नु होला, लेख्दै गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। र लेख्दिन 7 दिनमा तुरिया छैन भन्दा भन्दै पनि मिठो मुक्तक लेखी पठाउनु भएछ। यो मिठो मुक्तकको लागि पुर्कोट मलागिरीका प्रेम खड्काजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
घर हाम्रो बेसी साउनीकी छोरी, चिन्नु नजान्नु नखोज जोरी, हिर्काउँछु अहिले गालैमा आँखै चिम्लेर, हिर्काउँछु अहिले गालैमा आँखै चिम्लेर।
छोटो साङ्गीतिक ब्रेकपछि पुनः यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। हजुर श्रोता मित्रहरू, यहाँहरूले नै कार्यक्रम मुक्तक मञ्जरीलाई माया गरी पठाउनुभएका धेरै धेरै मुक्तकहरूको माझबाट यति बेला मेरो हातमा छ दमक झापाका केशव नेउपानेजीको मुक्तक। केशवजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। तिमी मुस्कुराउँदा हर्ष उल्लास हुन्छ, तिमी मुस्कुराउँदा हर्ष उल्लास हुन्छ अनि आत्मीयताको आभास हुन्छ। थाहा छैन मेरी बन्छौ कि बन्दैनौ, थाहा छैन मेरी बन्छौ कि बन्दैनौ, तर पनि मनमा मिठो आभास हुन्छ। तिमी मुस्कुराउँदा हर्ष उल्लास हुन्छ अनि आत्मीयताको आभास हुन्छ। अवश्य पनि केशवजी, जहाँ मुस्कान हुन्छ त्यहाँ भगवानको पनि बास हुन्छ अरे भन्छन्। मुस्कुराउँदा जो कोही पनि राम्रो देखिन्छ र भगवानसँग प्रार्थना गर्छौँ र शुभकामना पनि दिन चाहन्छौँ उनी तपाईँकै बनुन् भनेर। र यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दमक झापाका केशव नेउपानेजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ कृष्ण कार्की सर्लाही हाल साउदी अरब भनेर हामीलाई सम्प्रेषण गर्नुभएको छ। कृष्णजीकै मुक्तक यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। ह माले ह तारे भन्दै हो भन्दै जोत्ने कोही छैन। ह माले ह तारे भन्दै जोत्ने कोही छैन। गरेदेखि मेहनत सुन फल्छ रोक्ने कोही छैन। ह माले ह तारे भन्दै जोत्ने कोही छैन। गाउँ सहर शून्य पारी परदेश लागे सबैजना। गाउँ सहर शून्य पारी परदेश लागे सबैजना। मलमीको के कुरा लास बोक्ने कोही छैन। ह माले ह तारे भन्दै जोत्ने कोही छैन। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो सर्लाहीको सर्जक कृष्ण कार्कीजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। त्यसै गरी हजुरको कलमी यात्रा अझ अघि बढ्दै जाओस्, सफलताको शिखरमा चुम्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ झापाका खेमराज कटेलजीको। खेमजी हाल इजरायलमा हुनुहुन्छ। खेमजीका मुक्तक या हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। दृश्यहरू कति कति मनले केवल तिमी देख्छ, दृश्यहरू कति कति मनले केवल तिमी देख्छ, पाइला सार्न खोजे भने सम्झनाले बाटो छेक्छ। नखोजेका होइनन् यी आँखाले पल पल तिमीलाई, नखोजेका होइनन् यी आँखाले पल पल तिमीलाई, एकान्तमा टोलाउँदा पनि मनले तिम्रै नाम लेख्छ। दृश्यहरू कति कति मनले केवल तिमी देख्छ, पाइला सार्न खोजे भने सम्झनाले बाटो छेक्छ। हजुर खेमजी, यहाँका ती मायालु आँखाहरूले सधैँभरि उनीलाई मात्रै देखिरहन् भन्न चाहन्छु र यो प्रेमभरि मायालु मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ झापाका खेमराज कटेलजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ अर्को मुक्तक देवपुर एक पर्वतमा निवासी समर्पित विमर्शजीको मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि, मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि, र फुलहरू ओइलिएर झर्छन् तिमी मुस्कुराएपछि, मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि। जुन र ताराहरू तिम्रो रूप हेर्न दिउँसै उदाउँछन्, जुन र ताराहरू तिम्रो रूप हेर्न दिउँसै उदाउँछन्, झन् लासहरू हिँड्ने गर्छन् तिमी मुस्कुराएपछि, मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि। साह्रै मिठो मुक्तक वाचन गर्न साह्रै मजा आयो। समर्पित विमर्शजी, यति मिठो मुक्तकको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट देवपुर 1 पर्वत निवासी समर्पित विमर्शज्यूलाई।
कुरा गर्नलाई सिपालु रहेछ, पार्ने पो रहेछ मखै। कुरा गर्नलाई सिपालु रहेछ, पार्ने पो रहेछ मखै। आँटेर बोल्छ, झुक्क्याउन खोज्छ, पार्यो नि लै छक्कै, पार्यो नि लै छक्कै।
पुनः स्वागत छ यहाँहरू सम्पूर्णलाई छोटो साङ्गीतिक विश्रामपछि। अब म हजुरहरूकै रचना वाचन गर्ने क्रममा छु। यति बेला मेरो हातमा परिसकेको छ खरी गैरा 7 दैलेख हाल भारतबाट भनेर प्रेषित गर्नुभएको छ दिपेन्द्र नेउपाने दिपजीको मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। हेर्दै जाऊ मेरो बगरमा घर हुनेछ, हेर्दै जाऊ मेरो बगरमा घर हुनेछ, जिउँदो छँदा अनगिन्ती रहर हुनेछ, हेर्दै जाऊ मेरो बगरमा घर हुनेछ। दुनियाँ सारा स्वार्थी भयो भन्दैमा, दुनियाँ सारा स्वार्थी भयो भन्दैमा अवश्य त्यसको ठुलो असर हुनेछ, हेर्दै जाऊ मेरो बगरमा घर हुनेछ, जिउँदो छँदा अनगन्ती रहर हुनेछ। साह्रै मिठो मुक्तक हामीलाई लेखेर सम्प्रेषण गरिदिनु भयो दिपेन्द्र नेउपाने दिपजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ साङगुरुम्बा लप्सीबोटे इलामका चारखोले शिशिर लिङ्गदमजीको। शिशिरजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। रसिलो हुन्छ रसैको माया, रसिलो हुन्छ रसैको माया, अमिलो हुन्छ कसैको माया। चुम्बन मिठो कसम होला, चुम्बन मिठो कसम होला, त्यो लाली ओठ दसैँको माया, रसिलो हुन्छ कसैको माया, अमिलो हुन्छ कसैको माया। लाली ओठले दसैँको माया मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो चारखोले शिशिरजीले। रसिलो हुन्छ रसैको माया, कस कस अमिलो हुन्छ कसैको माया, कसैको माया अमिलो हुन्छ अनि कसैको माया गुलियो हुन्छ, रसैको हुन्छ। यो प्रेमिल भावको मिठो मुक्तकको लागि चारखोले शिशिरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसै गरी यति बेला मेरो हातमा परेको छ इलामको सर्जक हुनुहुन्छ युवराज नेपाल। युवराज नेपालजीको मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। जिन्दगी नै मेरो कालो जस्तो लाग्छ, जिन्दगी नै मेरो कालो जस्तो लाग्छ, स्वार्थमा भुलेको जालो जस्तो लाग्छ, जिन्दगी नै मेरो कालो जस्तो लाग्छ। सोध्छु एक्लै यो घरभित्रको जीवन, सोध्छु एक्लै यो धराभित्रको जीवन, सोध्छु एक्लै यो धराभित्रको जीवन, कुनै दिन च्यातिने टालो जस्तो लाग्छ, जिन्दगी नै मेरो कालो जस्तो लाग्छ, स्वार्थमा भुलेको जालो जस्तो लाग्छ। साह्रै मिठो मुक्तक। आफ्नो जिन्दगी कतै कालो अँध्यारो दुःख पीडाले घेरिएको छ भन्दै गुनासो व्यक्त गर्नुहुँदै थियो, गुनासो पोख्नु हुँदै थियो आफ्नो मुक्तकमा इलामको सर्जक युवराज नेपालजी। हजुर यसरी पीडा नलिनुहोस्, हामी छौँ नि हजुरको साथमा। एकचोटि खोलेर दुनियाँलाई हेर्नुहोस् त कति रमाइलो छ। यति मिठो मुक्तकको लागि युवराजजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
हजुर श्रोता मित्रहरू, कार्यक्रम मुक्तक मञ्जरीलाई माया गरी पठाउनुभएका धेरै धेरै मुक्तकहरूको माझबाट यति बेला मेरो हातमा छ रामनगर भूमही नवलपरासीका प्रकाश अभिनन्दनजीको मुक्तक। बनाउनेले पनि यो विज्ञान कसरी बनाए, बनाउनेले पनि यो विज्ञान कसरी बनाए, यार साँच्चै छु म अन्जान कसरी बनाए। गर्नै पर्ने ठुला र सानालाई एक अर्कालाई, गर्नै पर्ने ठुला र सानालाई एक अर्कालाई, अपमान कसरी अनि सम्मान कसरी बनाए, बनाउनेले पनि यो विज्ञान कसरी बनाए, यार साँच्चै छु म अन्जान कसरी बनाए। हजुर प्रकाश अभिनन्दनजी, विज्ञान यो कसरी बनाए म अन्जान छु भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकीय हरफहरू मार्फत। र वास्तवमै भन्यो भने अपमान कसरी अनि सम्मान कसरी बनाए, यो सब तपाईँ हामीले नै बनाएका हौँ र हाम्रा अग्रजहरूले बनाउनु भएको हो। यो मिठो मुक्तकको लागि प्रकाश अभिनन्दनजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
साह्रै नि चिसो धाराको पानी फकाउने तिम्रो शीतल बानी, ऐनामा हेरी अनुहार दुःखै नगर, ऐनामा हेरी अनुहार दुःखै नगर।
आएका छौँ फेरि हामी मुक्तकको बाटो गरी, यस्तै मुक्तक पढ्न पाइयो सधैँभरि सधैँभरि। छोटो साङ्गीतिक ब्रेकपछि पुनः यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई नै अगाडि बढाउने अनुमति चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ मटेला 7 सुर्खेतका कमल जीसी कपिलजीको मुक्तक। कमलजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। उस्तै परे अब मान्छेकै पनि शिर काटिनेछ, उस्तै परे अब मान्छेकै पनि शिर काटिनेछ, जस्तो सुकै परिस्थितिमा आखिर काटिनेछ। यादहरूको सुनामी असहाय भयो भने यदि, यादहरूको सुनामी असहाय भयो भने यदि भित्तामा सजाइएका रङ्गीन तस्बिर काटिनेछ, उस्तै परे अब मान्छेकै पनि शिर काटिनेछ, जस्तो सुकै परिस्थितिमा आखिर काटिनेछ। कृष्णजी, यो जोशभरि आक्रोशित मुक्तक देख्दा मलाई पनि थर्र काम आयो। निकै चोटिलो मुक्तक लेखी पठाउनु भएको रहेछ। यो मिठो अनि चोटिलो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ मटेला 7का कमल जीसी कपिलजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ नवीन अनुपम रावत, कमल बजार अछाम हाल भारतबाट भनेर हामीलाई प्रेषित गर्नुभएको छ। नवीनजीकै मुक्तकलाई म यहाँहरू माझ वाचन गर्न गइरहेको छु।
बाँच्न सजिलो लाग्थ्यो बच्चा हुँदाखेरि, बाँच्न सजिलो लाग्थ्यो बच्चा हुँदाखेरि, को नै छ र मन बुझाउने एक्लै रुँदाखेरि, बाँच्न सजिलो लाग्थ्यो बच्चा हुँदाखेरि। वाक्क दिक्क भइसके यार जिन्दगी देखेर, वाक्क दिक्क भइसके यार जिन्दगी देखेर, अमृत पनि जहर बन्छ मैले छुँदाखेरि, बाँच्न सजिलो लाग्थ्यो बच्चा हुँदाखेरि, को नै छ र मन बुझाउने एक्लै रुँदाखेरि। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो नवीन अनुपम रावतजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हजुरको यो साहित्यिक यात्रामा अझ ऊर्जा थपिँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ लालीगुराँस नगरपालिका 8 तेह्रथुमका सन्दीप सङ्ग्रौला दिलदुखीजीको। सन्दीपजीका मुक्तकीय हरफहरू यहाँहरूमाझमा पस्कने अनुमति चाहन्छु। खुसी दिन्छु भनी आउने पीडा मात्रै दिन्छन्, खुसी दिन्छु भनी आउने पीडा मात्र दिन्छन्, त्यो दिन पक्का रुन्छन् तिनी जुन दिन मलाई चिन्छन्। जानेहरू मुटुभित्र घाउ लाएर गए, जानेहरू मुटुभित्र घाउ लाएर गए, बिर्सु भन्छु याद आउँछन्, आँसु छछल्किन्छन्, खुसी दिन्छु भनी आउने पीडा मात्रै दिन्छन्, त्यो दिन पक्का रुन्छन् तिनी जुन दिन मलाई चिन्छन्। यस्तै हुन्छन् हरेक मान्छे एकै हुँदैनन्। सन्दीपजी कोही खुसी दिएर जान्छन् भने कोही आँसु दिएर जान्छन्। समय परिस्थितिको खेल पनि हो र यहाँ सधैँ खुसी हुनुहोस् र यहाँलाई सबैले खुसी मात्रै दिएर जाउन् भनेर धेरै शुभकामना पनि दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। अनि यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ लालीगुराँस नगरपालिका 8 का सन्दीप सङ्ग्रौला दिलदुखीजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला परेको छ अर्जुन कोरङ्गी गुरुङ, सङ्खुवासभा मादेश्री जुङका सर्जक हुनुहुन्छ उहाँ, हाल साउदी अरब भनेर हामीलाई प्रेषित गर्नुभएको छ। अर्जुनजीकै मुक्तकलाई म माझ वाचन गर्न गइरहेको छु। न्याउली चरीको मिठो आवाज प्रवासमा छैन, न्याउली चरीको मिठो आवाज प्रवासमा छैन, हाम्रो गाउँ घरको जस्तो समाज प्रवासमा छैन, न्याउली चरीको मिठो आवाज प्रवासमा छैन। मानवताको कदर छैन यहाँ आफ्नो माने पनि, मानवताको कदर छैन यहाँ आफ्नो माने पनि, सबैसँग नाता गाँस्ने अन्दाज प्रवासमा छैन, न्याउली चरीको मिठो आवाज प्रवासमा छैन, हाम्रो गाउँ घरको जस्तो समाज प्रवासमा छैन। साँच्चै पनि प्रवास भनेको पराईको माटो, पराईको ठाउँ, पराईको राज्य हो रहेछ भनौँ अर्जुनजी। हामी प्रवासमा बसेर पक्कै पनि हाम्रो देशमा पाउने न्याउली चरीको मिठो आवाज, हाम्रो सरसमाज कसै गरी पनि पाउन सकिने प्रवासमा। आफ्नो प्रवासी जीवनको दुःख व्यथा पोख्नु हुँदै थियो आफ्नो मुक्तकमा अर्जुन कोरङ्गीजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
फुलै र फुल्यो नि लौ है दुई थुङ्गा लर्केर, फुलै र फुल्यो नि लौ है दुई थुङ्गा लर्केर, माया नलाइयो जो भन गइसक्यो ढल्केर, जाउँ जाउँ रेलैमा, जाउँ जाउँ रेलैमा, लगाइदेऊ चोखो यानी माया भेट भएको बेलैमा, लगाइदेऊ चोखो यानी माया भेट भएको बेलैमा।
ढुङ्गामा मन नखोज सानो, ढुङ्गामा मन नखोज सानो जवानीमा बचपन नखोज सानो, ढुङ्गामा मन नखोज सानो। अझै धेरै गर्नु छ तिमीले, अझै धेरै गर्नु छ तिमीले, अहिले नै लगन नखोज सानो, ढुङ्गामा मन नखोज सानो, जवानीमा बचपन नखोज सानो। प्रिय श्रोताबिनहरू, कार्यक्रमको अन्तिम साङ्गीतिक विश्रामपछि हामी उपस्थित भइसकेका छौँ र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, मिठा मिठा लेख रचनाहरू हामीलाई माया गरेर सम्झिनुभयो, पठाउनु भयो, त्यसका लागि सम्पूर्ण सर्जकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट। त्यसै गरी हामीलाई यतिन्जेलसम्म टेक्निकल रूपमा सहयोग गरिदिनु भयो अर्जुन सर, हजुरलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमलाई विसर्जन गर्नुहुन आदरणीय दिजु सावित्रा लुटेल घिमिरेज्यूलाई सम्पदै म हजुरहरूकै चञ्चले आवाजको सहयात्री रूपक प्रणेल पुनः अर्को साता भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।
यो कस्तो उधारो तकदिर बनाइदियो, यो कस्तो उधारो तकदिर बनाइदियो, समयले जिन्दगी नै जन्जिर बनाइदियो। आखिर आफूसँग पनि अटुट नाता रहेछ, आखिर आफूसँग पनि अटुट नाता रहेछ, प्रत्येक थोपाले तिम्रो तस्बिर बनाइदियो। यो कस्तो उधारो तकदिर बनाइदियो, समयले जिन्दगी नै जन्जिर बनाइदियो। यो मर्मस्पर्शी मिठो मुक्तक थियो उर्लाबारीकी मुना सिगदेलजीको। मुनाजी हाल इजरायलमा हुनुहुन्छ। मुनाजी, यो मर्मस्पर्शी अनि यथार्थपरक मिठो मुक्तकको लागि यहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद रूपक भाइ। अवश्य पनि अब भने हामीले कार्यक्रमको बिट मार्नै पर्ने हुन्छ। हजुर श्रोता मित्रहरू, सँगै बस्न दिँदै दिन्न समयको पाबन्दीले, सँगै बस्न दिँदै दिन्न समयको पाबन्दीले, बनाइदिन्छ मनै खिन्न समयको पाबन्दीले। हामीले समयको पाबन्दीलाई बुझ्नै पर्ने हुन्छ। समय बलवान हुन्छ, कसैले समातेर समातिन्न, ऊ आफ्नै रफ्तारमा दौडिरहन्छ। श्रोता मित्रहरू, यति बेलासम्म कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी कार्यक्रम मुक्तक मञ्जरीलाई आफ्ना मिठा मुक्तकहरू पठाएर अनि अमूल्य सुझावहरू पठाएर सहयोग गर्नुभयो हजुर सम्पूर्णप्रति एक मुष्ट धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। र पक्कै पनि फेरिका बसाइहरूमा पनि यहाँहरूको यस्तै अमूल्य सुझाव अनि मिठा मिठा मुक्तकहरूको आशा भने कार्यक्रम मुक्तक मञ्जरीले गरि नै राख्नेछ। संसारभरि छरिएर रहनुभएका मुक्तकिला मनहरू, यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई अब भने मिडिया पार्टनरको साथमा पनि सुन्न सक्नुहुनेछ। स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट पनि कार्यक्रम मुक्तक मञ्जरीलाई सुन्न सक्नुहुनेछ र त्यसै गरी साहित्य सरोवरको पेजबाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ र त्यसै गरी साहित्यिक चौतारीको फेसबुक पेजबाट पनि कार्यक्रम मुक्तक मञ्जरीलाई सुन्न सक्नुहुनेछ। विश्वभरि छरिएर रहनुभएका नेपाली भाषा तथा साहित्यको जगेर्ना गर्दै साहित्यको लोकप्रिय मुक्तक विधामा कलम चलाउनुहुने मुक्तकिला मनहरू, यहाँहरू पनि कार्यक्रम मुक्तक मञ्जरीलाई आफ्ना मुक्तक पठाएर सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले प्रस्तुता प्यारो भाइ रूपक प्रणिलको फेसबुकको बक्स अन्तर्गत र त्यसै गरी म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत अनि त्यसै गरी साहित्यिक चौतारीको फेसबुक अन्तर्गत अनि मिडिया हलका प्यारा प्यारा भाइ बहिनीहरू मार्फत पनि आफ्ना मुक्तकहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। प्रिय तथा आदरणीय मुक्तकिला मनहरू, कार्यक्रम मुक्तक मञ्जरीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। र अवश्य पनि हामीले कार्यक्रम चलाउँदै गर्दा हामीबाट कैयौँ कमी कमजोरीहरू रहे होलान्।
र यसका लागि यहाँहरू सम्पूर्णप्रति हृदयदेखि नै क्षमा माग्न चाहन्छौँ र आगामी बसाइहरूमा यहाँहरूले पठाउनुभएका अमूल्य प्रतिक्रियाहरू बमोजिम नै कार्यक्रम मुक्तक मञ्जरीको अघिल्लो पाइला चाल्ने हामी कटिबद्धता पनि जनाउनेछौँ। र श्रोता मित्रहरू, यति बेलासम्म कार्यक्रम मुक्तक मञ्जरीलाई प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङ र त्यसैगरी प्रस्तुता भाइ रूपक प्रनिल अनि म सावित्रा लुइटेल घिमिरेलाई पनि आजको यो मुक्तक मञ्जरीको 13औं अंकबाट बिदा दिनुहोस्। आगामी बसाइमा यहाँहरू माझमा कार्यक्रम मुक्तक मञ्जरीको 14औं अंकलाई लिएर पक्कै पनि यहाँहरू माझमा भेट्ने बाचा गर्दछौँ र त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई कार्यक्रम मुक्तक मञ्जरीको होल टिमलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि, फेरि भेटौँला है त। जय साहित्य।